हामी चाहिँ अब कहाँ जाने भने ठ्याक्कै you can see guys है, यो भिर जस्तो छ नि, त्यहाँदेखि हामी त्यहाँदेखि सिधै भएर त्यो पारी डाँडामा जान्छौँ। ए बुढा
2 बजी पुगेर आइन्छ हामी।
कहाँ राजा रानी जान्छ, राजा रानी जाने। हामी चाहिँ त्यहाँदेखि आएको है, यो परदेखि देख्नुहुन्छ नि यो भिर जस्तो, त्यो बाटै बाटो बाटै बाटो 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 आएको, बाटो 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 आएर हामी अहिले यहाँ आइपुगिसकेको छौँ।
यार कता जाने हो ताल? ओ दामी बनाएको छ अहिले त।
ए माथि सानो डाँडाबाट आउनुभयो। Hello guys, welcome back another video. के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु है। सो अहिले गाउँघरमा पुरा के भन्छ घुमिरहेछ है। आज चाहिँ हामी यहाँ हाम्रो गाउँदेखि माथि के भन्छ गुम्बा डाँडामा छौँ।
गुम्बा डाँडा
अहिले चाहिँ गुम्बा डाँडा भन्छ। यहाँनिर ठ्याक्क देख्नु सक्नुहुन्छ, ठ्याक्क यो रुखले छेल छ, त्यहाँ चाहिँ एउटा गुम्बा छ। सो अनि अब चाहिँ हामी यहाँदेखि ठ्याक्क यो लेक गाउँ भन्छ है, त्यहाँनिर जान लाग्यो।
पर्ने
त्यहाँ चाहिँ एकदम राम्रो छ है ठाउँ, पोखरी पनि छ। म तपाईँहरूलाई होइन पुरा त्यहाँनिर एक्सप्लोर गर्छु है।
ओइ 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 राजा रानी जानुपर्छ।
सो तपाईँहरूले हेर्दै गर्नु होला। सो अनि के भन्छ, सो यस्तै छ अब होइन। अब तपाईँहरूलाई हामी चाहिँ अब कहाँ जाने भने ठ्याक्कै you can see guys है, यो भिर जस्तो छ नि, त्यहाँदेखि हामी त्यहाँदेखि सिधै भएर त्यो पारी डाँडामा जान्छौँ। त्यो चाहिँ लेक गाउँ भन्छ। सो लेक गाउँ पनि हो, एकदम लेक पनि पर्छ नि त। अहिले एकदम जाडो पनि बढिरहेको छ। सो गाइज हामी अब त्यहीँ जान्छौँ, त्यहीँ गएर है त्यहाँ घुम्ने ठाउँ त छैन, पोखरीहरू छ है। पोखरीमा अब त्यो कस्तो कस्तो छ है हेर्दै गर्नु होला।
राजा रानी जाउँ ल।
कहाँ जान्छौ राजा नि? ढिलो भइसक्यो नि,
होइन जाउँ अहिले, बरु यता नजाउँ, हुँदैन, पुगेर आइहाल्छ।
ढिलो हुन्छ। ए बुढा
2 बजी पुगेर आइन्छ हामी।
कहाँ राजा रानी जान्छ, राजा रानी जाने ए कहाँ ढिलो हुन्छ।
त्यही पनि भएन, पुगिन्छ, 0.75 घन्टामा पुगिन्छ हामी,
सो यो है गुम्बा चाहिँ यहाँनिर टक्क होइन, नजाउँ त्यता टाढो छ, अब त्यो पछि जाउँला नि त।
पुगिन्छ क्या। कहिले जाउँ त? ल ल बट्टा
ल भाइले चाहिँ राजा रानी जाउँ भन्दै थियो, अब त्यो एकदम टाढो छ नि त।
रवि जाउँ, रवि।
रवि पनि खै हो, अब हेरौँ, सायद हामी रवि पनि जान्छौँ होला है। अब अहिले चाहिँ अलिक जाडो जाडो छ है, ज्याकेट चाहिँ लाउनु पर्ने देख्यो। सो
हेलो गाइसहरू,
गाइस यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला है।
के छ खबर, ठिक छ?
1K पुऱ्याउनु भयो भने चाहिँ म अझ खतरा खतरा है भिडियो हाल्नेछु। सो I hope guys है, पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ होला। सो अब चाहिँ हामी हाम्रो बाइक यही हो है, एउटा अगाडि छ, हामी तिनजना छौँ,
लाग्यौँ। ओ यता हेर त, ओइ गाइस,
तिनजना हो। अब चाहिँ अब ढिलो ढिलो नि भयो, कति लगभग 1:30 2 बज्न लागिसक्यो। सो हामी चाहिँ अब त्यही नजिकै गएर फर्किने होइन, होइन त फर्किने होइन।
फर्किने हो। ओके
ल ल अब चाहिँ हामी लागेको है। अब चाहिँ हामी जान्छौँ है। क्यामेरा पनि अब समाउने छैन है, अब समाइदिनु ल, पछाडिबाट खिच्दिनु।
ल, कसले खेद्नु पछाडि चाहिँ? कस्तो आउँछ त अहिले गोर्खामा त? बाटो दामी छ नि
सो हामी चाहिँ त्यहाँदेखि आएको है, यो परदेखि देख्नुहुन्छ नि यो भिर जस्तो, त्यो बाटै बाटो बाटै बाटो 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 आएको, बाटो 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 आएर हामी अहिले यहाँ आइपुगिसकेको छौँ। अब यहाँदेखि फेरि अगाडि जान्छौँ। अब धेरै अब धेरै टाढो छैन है। त्यहाँ एकजना काका अड्किनु भयो, खै के भयो, उकालोमा बाइकले तान्न कि खै, ऊ तल हुनुहुन्छ। सो गाइस त्यही हो, अब हामी पुग्नु पुग्नु लागौँ। म पनि त्यहाँनिर त्यो बाटो चाहिँ हिँडेको है, त्यहाँनिर गएर चाहिँ यसो हेरेको छैन क्या, बाटो पर्दाखेरि सुई सुई हामी हिँड्दाखेरि चाहिँ देखेको थिएँ क्या मैले तालहरू।
ए के भयो
मान्छेहरू थुप्रै घुम्नु पनि गएको छ है, हाम्रो गाउँकोहरू घुम्नु आउँछ है। म चाहिँ घुम्नु गएको छैन नि त, त्यही भएर अनि आज चाहिँ घुम्न मन लागेर अनि आएको छौँ है। अब त्यहाँ गएर कस्तो छ म तपाईँहरूलाई देखाउँछु नि। सो गाइज होइन, अनि भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला।
रविज्यू?
सो हामी चाहिँ अहिले यहाँ लेकगाउँ आइसक्यो है। लेकगाउँ भन्छ यो घरहरू छ नि, यो घरहरू देख्नुहुन्छ, यो लेकगाउँ हो, यहाँ माथि लेकगाउँ हो।
लेकगाउँ होइन यो, लेकगाउँ हो नि।
सो हामी चाहिँ लेकगाउँ आयो। रवि जाने?
चिया बगान एकैछिनमा आइछ। त्यो चिसो पानीमा पनि अलिकति छ, चिसो पानी पञ्चायत उहीँ पर कन्ने छ अलिक कति हो, त्यहाँ पुगेर।
सो अब हामी अगाडि जान्छौँ है, कहाँसम्म जान्छौँ म तपाईँहरूलाई देखाउँछु। सो
यार कता जाने हो ताल? ओ दामी बनाएको छ अहिले त,
अनि पहिले जाने थियो त होइन,
म त आएकै थिइनँ यार यहाँ त।
खतरा बनाएको छ नि अहिले त। हेलो गाइस, हेरौँ हेरौँ ताल हाम्रो।
यता।
आमा हेर्नु न कस्तो दामी आमा।
सो गाइज अहिले चाहिँ हामी यो गुदुला ताल भन्नेमा आइपुग्यौँ है। So you can see guys है, देख्न सक्नुहुन्छ यो पछाडि यो ठाउँलाई चाहिँ अब लेकगाउँ बिप्लाटे नै भन्छ सायद, बिप्लाटे नै भन्छ। सो यो पोखरीको नाम चाहिँ गुदुला भन्दो रहेछ है, मलाई पनि थाहा थिएन, अहिले यहाँ बोर्डमा हेर्दाखेरि थाहा भयो। सो गाइज होइन, अब यही हो हाम्रो यो पाँचथरको होइन, मिक्लाजुङ गाउँपालिकाको होइन, एकदम सम्भावना बोकेको पर्यटकीय क्षेत्र, सम्भावना बोकेको क्षेत्र होइन। यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ होइन केही पनि भएको छैन होइन, पर्यटकहरू पनि अब खासै के हो यहीँ नजिकको आउने गरेको छ। त्यही त हो नि, अब अलिक प्रचार प्रसारको कमी भएको कारणले होला सायद अलिक लुकेर बसेको ठाउँ छ। सो गाइज होइन, यो चाहिँ एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। अब एकदम व्यवस्थित तरिकाले छ होइन, बाइकबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू, धरानदेखि होइन, धरान भेनेटार अब हुँदै 6 नम्बर बुधबारे हुँदै यता आउनुभयो भने ठ्याक्क बाटो यहीँनिर। सो होइन, अब यहाँदेखि चाहिँ धरान हुँदै यता धरान भेनेटार हुँदै यो साइडबाट आउन सक्नुहुन्छ। अनि यताबाट चाहिँ आउनुभयो भने ठ्याक्कै तपाईँहरू चिसोपानी पञ्चमी हुँदै यता रवि चिसोपानी हुँदै होइन हुँदै यता बाटो आउन सक्नुहुन्छ। यो बाटो चाहिँ अब के भन्छ, यो बाटो चाहिँ धरान भेनेटार हुँदै यो चाहिँ माथि मेची राजमार्गसँग कनेक्ट गर्ने भनेर योजना परेको थियो। सो त्यही योजना को बाटो हो। अहिले धेरै वर्षपछि होइन अहिले चाहिँ बनिरहेको छ। सो एकदम इजी छ बाटो होइन, एकदम सजिलो तरिकाले आउन सक्नुहुन्छ। एकदम हुन्छ नि अब त्यस्तो अप्ठ्यारो केही छैन होइन। ताल अनि आएर यो यहाँनिर घुम्न सक्नुहुन्छ। पाइटल हान्ने हो, उहाँ पाइटल छ त, चारवटा छ है। चाहिँ बाँधेर राखेको रहेछ नि त लडीले।
तपाईँहरू पनि घुम्नै आउनुभएको?
अँ
कुन ठाउँदेखि आउनुभएको?
हामी तल लुमाङदिनबाट हो। यो चाहिँ अहिले बाँधेर राखेको, कहाँनिर बाँधेर राखेको रहेछ, अहिले चाहिँ बन्द छ है। पहिला आएको छैन र, ठुलो छ नि।
तपाईँहरू जानुभएको छ पहिला?
हजुर, छैन नि, छैन नि,
पहिला जानुभएको छ?
जाँदा हुन्छ त।
हामी नयाँ हो।
कतादेखि आउनुभयो तपाईँहरू?
हामी यता लिम्बाबाट।
लिम्बा कहाँनिर?
ठ्याक्कै लिम्बा बजारमा, बजारभन्दा अलिक सानो त रहेछ होइन,
त्यहाँ पुगेर आउनुभएको? घर चाहिँ कता त?
घर हाम्रो 1 नम्बर
माथि उयो पो रहेछ
ए माथि सारङ डाँडाबाट आउनुभयो? ल, हाम्रो सारङ डाँडादेखि आउनुभएको रहेछ। बोटहरू चाहिँ अहिले चाहिँ चिसोको कारण होइन, अहिले चाहिँ विन्टर सिजन हो होइन, जाडोको कारणले गर्दा चाहिँ यहाँ चाहिँ एकदम जाडो हुन्छ। सो पछि होइन समरको टाइममा चाहिँ आउँदाखेरि चाहिँ अलिक बेटर होला होइन। यहाँ चाहिँ अहिले म चाहिँ अहिले विन्टरको सिजनमा आएको छु होइन, जाडोको मौसममा, त्यही भएर अहिले यो बोटहरू पनि सायद बन्द गरेर राखेको जस्तो लाग्यो मलाई मेरो विचारमा। सो त्यही हो, ताल एकदम ठुलो छ है। You can see guys होइन, त्यहाँदेखि एकदम परसम्म छ है। म तपाईँलाई जुम गरेर पनि देखाउँछु। एकदम टाढोसम्म छ है, एकदम लामो लामो ताल छ। सो यहाँ चाहिँ आज एकदम थरथर थरथर कामिरहेको छु म चाहिँ, एकदम चिसो कारणले है। यहाँ चाहिँ एकदम चिसो छ यहाँनिर। 24 घन्टा यहाँ माथि होइन हुस्से लागिरहेको हुन्छ है। यहाँ चाहिँ हुस्से अहिले आज चाहिँ खासै छैन, अरू बेला त पुरै यो पुरै ढाकिरहेको हुन्छ यो जाडोको मौसममा होइन। जाडो अनि गर्मीको बेला पनि यस्तै हुन्छ। यहाँ चाहिँ अलिक हाइट भएको कारणले गर्दाखेरि एकदम चिसो चाहिँ छ है। आउँदाखेरि चाहिँ ज्याकेट चाहिँ एउटा तातो लुगाहरू चाहिँ नबिर्सी ल्याउनु होला। सो त्यही भन्न चाहन्छु। अनि एकदम रमाइलो छ है। अनि सो एकदम बस्ने ठाउँ छ। अनि यहाँ केही जुन आइसकेपछि केही यहाँको पोखरीको नियमहरू छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै होइन पर्यटक साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब जुन नियम हुन्छ त्यो चाहिँ पालना गरिदिनु होला होइन। अनि जुन डस्टबिन यसरी राखेको छ है, यहाँ चाहिँ पुरा छुट्टा छुट्टै राखेको छ। नजल्ने पदार्थहरू यहाँ लाउनुहोस् भनेको छ। अनि यहाँ चाहिँ जल्ने पदार्थहरू यहाँ लगाउनुहोस् भनेर चाहिँ नोटिस राखिरहेको छ सायद। अनि यो रेस्टरुम होला, मतलब टोइलेट सायद अहिले चाहिँ बन्द छ। सो गाइज त्यही हो, ठाउँ एकदम रमाइलो छ, हामीले एकदम इन्जोय गरिरहेको छौँ। So if you like this video है, don't forget subscribe and like comment गरिदिनु होला। अनि मेरो फेसबुक पेजमाबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला, फेसबुकलाई फलो गरिदिनु होला। अनि युट्युबको लिङ्क पनि म माथि राखिदिन्छु, सो गएर हेरिदिनु होला, सो सपोर्ट गरिदिनु होला। त्यति भन्दै आजको भिडियो यति नै। Okay bye, see you next vlog, love you guys.